तपाईसँग 3 आना जग्गा छ भने कस्तो कस्तो खालको डिजाइनमा घर बनाउन मिल्छ र तपाईको घर बनाउँदा कति खर्च लाग्छ? तपाईको 3 आना जग्गामा चाहिँ 1026 स्क्वायर फिट जग्गा हुन्छ र अब धेरैजसो नगरपालिकामा चाहिँ 70% ग्राउन्ड कभरेज छ। त्यो भनेको चाहिँ तपाईले 718 स्क्वायर फिटमा चाहिँ तपाईले आफ्नो जग्गामा घर बनाउन पाउनुहुन्छ। अब 3 आना जग्गामा चाहिँ घर बनाउँदा हामीले दुईतिर चाहिँ च्यापेर बनाउँछौँ अथवा जेरो साइड गर्छौँ, जसले गर्दा चाहिँ हाम्रो फाउन्डेसनहरू स्ट्र्याप बिमले चाहिँ जोड्नुपर्छ, जसले गर्दा यसरी घर बनाउँदा चाहिँ फाउन्डेसनमा धेरै खर्च आउँछ। र अब तपाईले 3 आना जग्गामा चाहिँ घर बनाउँदा तपाईले वास्तु अनुसार बनाउने भने तपाईले यो फुटिङ पिल्लरहरू चाहिँ 6, 8, 12 नहुने गरी चाहिँ बनाउनु पर्छ। र अब 3 आना जग्गामा यो डिजाइनको कुरा गर्दा चाहिँ हाम्रो अब सिधै रेक्टेङ्गल नभएर अगाडिपट्टि अलिकति कम र पछाडि चाहिँ फैलिएको हुनसक्छ। यस्तोमा चाहिँ हामीले दुईतिर जेरो गर्ने, अगाडि र पछाडि चाहिँ अलिकति ग्याप छोड्ने, यस्तो खालको सिम्पल डिजाइन गर्न सक्छौँ। यसमा चाहिँ अगाडि र पछाडि तीन तीनवटा फुटिङ र पिल्लर जान्छ र बिचमा त्यस्तै 3वटा जान्छ, जसले गर्दा 9वटा पिल्लरमा तपाईको घर चाहिँ निर्माण हुन्छ। र यो गर्दा चाहिँ तपाईले अब अगाडि र पछाडि छोडेको जग्गाले पार्किङको लागि स्पेस पुग्दैन। पार्किङको लागि चाहिँ तपाईले एउटा जुन अगाडिको साइडको रुम हुन्छ त्यसलाई चाहिँ तपाईले तलपट्टि खुला छोड्ने र त्यहाँ चाहिँ पार्किङको रूपमा प्रयोग गर्ने र माथिल्लो तलाहरूमा तपाईले रुम बनाउन सक्नुहुन्छ। र तपाईले यस्तो खालको डिजाइनमा घर बनाउँदै हुनुहुन्छ र धेरै भिरालो छैन भने चाहिँ तपाईको फाउन्डेसनको काममा चाहिँ तपाईको अराउन्ड 20 लाख खर्च आउँछ। र त्यस्तै अर्को किसिमको डिजाइन भनेको चाहिँ तपाईले अगाडि र साइडमा जग्गा छोड्ने र पछाडिको कर्नरसम्मै तपाईले पिल्लर राखेर त्यहाँ चाहिँ घर निर्माण गर्ने। यस्तो गर्दा चाहिँ तपाईले जेरो साइड गरिसकेपछि त्यो कर्नरमा चाहिँ तपाईले यहाँ देखाए जसरी ऱ्याफ्ट फुटिङ चाहिँ तपाईले गराउनु पर्ने हुन्छ, ऱ्याफ्ट अथवा म्याट। यसमा चाहिँ तपाईले 22 इन्च मोटाइ भएको चाहिँ तपाईले ढलान दिनुपर्ने हुन्छ, ऱ्याफ्ट फाउन्डेसन बनाउनु पर्ने हुन्छ र तपाईले अन्यलाई चाहिँ स्ट्र्याप बिमले नै जोड्नु पर्ने हुन्छ। र यसो गर्दा चाहिँ तपाईलाई अगाडि र साइडको स्पेसको बिचमा तपाईले पार्किङ स्पेस गराउन सक्नुहुन्छ। तर यसमा यस्तो एल साइजको भएपछि चाहिँ त्यो अगाडिको पार्टलाई पनि सपोर्ट गर्नलाई तपाईले एक्स्ट्रा फुटिङ र पिल्लर चाहिँ दिनुपर्ने हुन्छ, जसले गर्दा चाहिँ यस्तो खालको तपाईले घरको डिजाइन गर्दा फाउन्डेसनमै धेरै खर्च लाग्छ, तपाईलाई चाहिँ 22 लाख जति चाहिँ खर्च आउँछ। र त्यस्तै अब यस्तो खालको डिजाइनमा चाहिँ जुन त्यो पछाडिको कर्नरको कोठा हुन्छ यस्तोमा चाहिँ कतैबाट लाइट आउन पाउँदैन र अँध्यारो हुन्छ। त्यसैले तपाईले अब यसको विकल्पमा चाहिँ अर्को डिजाइन भनेको चाहिँ त्यो जुन पछाडि कर्नरको स्पेस हुन्छ त्यसलाई चाहिँ तपाईले भोइड खाली राख्ने। यसो गर्नुभयो भने चाहिँ एउटा पिल्लर पनि घट्छ र त्यस्तै यो पछाडिको कोठाहरूमा त्यो ग्यापबाट चाहिँ लाइट पनि जान्छ। र यस्तो डिजाइन गर्दा तपाईले पछाडिको कर्नरको भागमा चाहिँ तपाईले ऱ्याफ्ट अथवा म्याट फाउन्डेसन पनि बनाउनु पर्दैन, जसले गर्दा पिल्लर पनि घट्छ र यो डन्डी र ढलानको खर्च चाहिँ कम हुने गर्दा यसमा चाहिँ तपाईले अघिल्लो डिजाइन भन्दा कम खर्चमै तपाईले चाहिँ 20 लाख जतिमै चाहिँ आफ्नो घरको फाउन्डेसनको काम चाहिँ गर्न सक्नुहुन्छ। र यस्तो खालको डिजाइनमा चाहिँ तपाईले अगाडि र साइडमा छोडेको डिजाइनबाट चाहिँ तपाईले त्यहाँ पार्किङको स्पेस निकाल्न सक्नुहुन्छ। र यसरी अब तपाईले 3 आना जग्गामा घर बनाउँदै हुनुहुन्छ भने ओभरअल कस्टको कुरा गर्दा चाहिँ फाउन्डेसनमा करिब 20 लाख, त्यसपछि अब पहिलो र दोस्रो तलालाई चाहिँ 25-25 लाख र तपाईले आधा तला बनाउँदै हुनुहुन्छ भने माथिलाई 10 लाख गरेर तपाईले 3 आना जग्गामा 2.5 तलाको घर चाहिँ करिब 80 लाखमा बनाउन सक्नुहुन्छ।